Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान, नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाडौँ र ओटिस प्लेटफर्ममा अध्यापन गराइरहेको छु। अब यहाँहरूलाई इक्जाममा सोधिएका र सोध्न सक्ने सम्भावित अहुईहरू च्याप्टर 1 देखि च्याप्टर 60 सम्मको अहुई र बाह्य अहुईहरू पनि लिएर आएको छु। यो पार्ट 1, पार्ट 2, पार्ट 3 मा रहनेछ र अब म यहाँ सुरु गर्न गइरहेको छु पार्ट 1। ल, भोकाबुलरी अहुई हेर्नु है। ल, थेयाङवा, थेयाङ भनेको हे हो, सूर्य, सूर्य प्राविधिक भाषा हो। थेयाङवा सूर्य र थारे चन्द्रमाको, थाल भनेको चन्द्रमा, चन्द्रमाको हुन्दोङुल, हुन्दोङुल भनेको चाललाई भनेको, या खेललाई भनेको चाललाई, चाल। होनाबे मिश्रण गर्नु, होनाफादा मिसाएर भनेको मिश्रण गरेर भनेको मिसाएर, मिश्रण गरेर मान्दन बनाएको थाल्यक पात्रो। This is याङन्यक, याङन्यक is solar calendar, सूर्य पात्रो, सूर्य पात्रो अथवा अङ्ग्रेजी पात्रो भने पनि हुन्छ, अङ्ग्रेजी पात्रो, खैरीले सोलर क्यालेन्डर भन्छ। भनेको सूर्य र चन्द्रमाको चाललाई होनाफे मिश्रण गरेर मानधन थालेको बनाइएको पात्रो नै के हो? सूर्य पात्रो। नेक्स्ट, थारे चन्द्रमाको उम्जिगिम चाललाई भनेको चल्ने गरेर खिजुनो आधारको रूपमा नालचारुल खेसनान मिति हिसाब गरिएको छन्तोङ थालेको परम्परा पात्रो। This is उम्न्यक, उम्न्यक मिन्स चन्द्र पात्रो, लुनार क्यालेन्डर भन्छ, चन्द्र पात्रो, लुनार क्यालेन्डर। कोरियन पात्र भने पनि हुन्छ, कोरियनले चलाउने तिथि पात्र, कोरियन परम्परागत पात्र। ल, भनेको थारै उम्जिगिमेल सूर्यको के अरे चन्द्रमाको चाललाई खिच्नु र आधारमा नालचारुल खेसनान मिति हिसाब गरिएको छन्तोङ थालेको परम्परा पात्र र के हो? उम्न्याको। अगाडि बढौँ। सारामी शिक्षा फानमेरुल आजियानको मान्छे आफैले बिक्री नगर्ने, फानमे आधा भने बिक्री गर्नु, फानमेरुल आजियानको बिक्री नगर्ने। छादङ्वा थैन सिस्टमहरू स्वचालित प्रणाली थोङ्गे मार्फत, स्वचालित अटोमेटिक स्वचालित सिस्टम प्रणाली थोङ्गे मार्फत साङफुमुल फानम्यान सामान बिक्री गर्ने खागी निदा पसल हो। This is मुइन फानमेजम मानव रहित पसल। This is मानव रहित पसल, कर्मचारी बिनाको पसल भने पनि हुन्छ, अनम्यान्ड स्टोर, कामदार बिनाको पसल भने पनि हुन्छ। पसल ग्राहक मात्र हुन्छ, सेल्फ सर्भिस ग्राहकले लिने हो। अगाडि बढौँ। फेरि एकपल्ट सुन्नु, सारामे शिक्षा फानमेरो आजियानको मान्छे आफैले बिक्री नगर्ने, छादङवा थैन सिस्टम र स्वचालित प्रणाली थोङ्गे मार्फत साङफमल फानम्यान सामान बिक्री गर्ने खागे त पसल हो। This is मुइन फाने मुइन, इन भनेको पिपुल, मुइन भनेको बिना मान्छेको पसल बिक्री गर्ने पसल भनेको कामदार बिनाको पसल। हानगोक छन्तोङ फोक्सिक र कोरियाको परम्परागत पोसाकको रूपमा, फोक्सिक भनेको कपडा, कपडा फोक्सिक रो छोसन सिदेवता छोसन राजवंश कालदेखि, this is छोसन राजवंश काल, छोसन राजवंश कालदेखि यन्देकाजी आधुनिक समयसम्म भनेको आधुनिक कालसम्म, आधुनिक समयसम्म, आधुनिक भनेको हालसम्म भनेको आधुनिक समयसम्म भनेको हालको समयसम्म यजिन जोडिएको भनेको क्रमशः आएको, खोयु भने क्रमशः लगाउँदै आएको भनेको निरन्तर लगाउँदै आएको भनेको समयसम्म निरन्तर लगाइने। छन्थोङ उइबोगिमिदा परम्परागत पोसाक हो, परम्परागत पोसाक हो। This is hanbok अथवा हानबोक छन्थोङ उइसाङ भन्ने हुन्छ। छन्थोङ उइसाङ, छन्थोङ उइसाङ परम्परागत वेशभूषा हो भनेको कोरियाको हानबोक, हानबोक भने पनि भयो कोरियाको परम्परागत वेशभूषा, कोरियाको परम्परागत वेशभूषा। फेरि एकपल्ट सुन्नुहोस्। हानगोक छन्थोङ बक्सीको र कोरियाको परम्परागत पोसाकको रूपमा छोसान सिधेबुथा छसेन राजवंश कालदेखि अन्त्यकाजी आधुनिक समयसम्म भनेको हालसम्म यो चाहिँ निरन्तर रूपमा लगाइएको जोडिएर आएको भनेको खोयु उइबोगिमिदा परम्परा पोसाकको दिशा हानबोक। नेक्स्ट, फादात गाएसा समुद्रको बगरमा, यो सामुद्रिक बगर भन्ने हुन्छ, सामुद्रिक बगरमा। मुलनोरी पानी सम्बन्धी खेल, पानी खेल भने पानी सम्बन्धी खेल, त पानी खेल भने पनि हुन्छ, पानी खेल। सुयङ पौडी युसिगुल हालसित थकाइ मार्न सक्ने गरी, युसिगुल हात अथवा युसिगुल छुया भने थकाइ मार्नु, थकाइ मार्न सक्ने गरी, सक्ने गरी मारेन तयारी गरेको छाङसोइमिदा स्थान हो, तयारी गरेको स्थान हो, तयारी गरिएको स्थान हो। This is हेसुयकजाङ नुहाउने सुविधा भएको सामुद्रिक बगर। योग भनेको मुख्य हो, सु भनेको जल हो, हे भनेको हेयाङ भनेको नुहाउने सुविधा भएको, सुविधा भएको सामुद्रिक बगर, सामुद्रिक बगर। फेरि एकपल्ट सुनौ। फादर गाएस समुद्रको बगरमा मुलनोरी पानी खेल भने पानी सम्बन्धी खेलहरू, सुयङ पौडी मित युसीको हात सुइदो र थकाइ मार्न सक्ने गरी मारेन तयारी गरेको छाङसो स्थान हो। This is हेसुयकजाङ नुहाउने सुविधा भएको सामुद्रिक बगर हो। साराम दोलकिरी मानिसहरूबीच छङबोरो जानकारीलाई खोङ्युहाको सेयर गर्ने भनेको साझा गर्ने, साझा गर्ने, अङ्ग्रेजीमा भन्यो भने सेयर गर्ने, सेयर गर्ने र सोथोङानु सञ्चार गर्ने, आपसी कुराकानी गर्ने भनेको सञ्चार गर्ने, आपसी कुरा गर्ने अथवा आपसी कुरा गर्ने, आपसी कुरा गर्ने। अनलाइन सर्भिस मेरा अनलाइन सेवा हो, this online सेवा हो। This is SNS अथवा SNS, SNS, this is social networking service, सामाजिक सञ्जाल सेवा, सोसियल नेटवर्किङ सर्भिस, सामाजिक सञ्जाल सेवा, सामाजिक सञ्जाल सेवा। यसलाई एकपल्ट फेरि सुन्नुहोस्। साराम दोलकिरी मानिसले छङबोरु खोङ्युहाको जानकारीलाई सेयर गर्ने, साझा गर्ने, तपाईँलाई पोस्ट गर्ने साझा हुने भइहाल्यो, सेयर हुने भयो। सोथङ्गानु आपसी सञ्चार गर्ने, कुराकानी गर्ने, अनलाइन सर्भिस अनलाइन सेवा, this is SNS अथवा SNS social network service, सामाजिक सञ्जाल सेवा। छनवाना एबल थोङ्गाय टेलिफोन अथवा एप्लिकेसन मार्फत वनानन उम्सीको आफूले चाहेको खानालाई, आफूले चाहेको खाना, वनानन छाङ्सो र आफूले चाहेको स्थानतिर, आफूले चाहेको स्थानतिर पारुको छिटो र खानपिनाके सरल र सहज तरिकाले, छिटो र सहज तरिकाले भनौँ ल। खानपिना खानदान प्लस फेनादा दुईटा शब्द छ, सरल र सहज तरिकाले, सहज तरिकाले भनौँ ल, सहज तरिकाले। फेदाल सेकिल सिनन फाङबनमिदा डेलिभरी मगाउने तरिका हो, डेलिभरी मगाउने फाङमा विधि हो, तरिका हो। This is फेदार एप डेलिभरी एप्लिकेसन। फेरि सुन्नेलाई छननै एबुल थोङ्गा टेलिफोन अथवा एप्लिकेसन मार्फत वनानु उम्सीको आफूले चाहेको खानालाई वनानु छाङसो र आफूले चाहेको स्थानतिर पारोको खानपिनाके छिटो र सरल सहज तरिकाले भनेको सहज तरिकाले फेदाल सिकिल सिनन डेलिभरी मगाउन सक्ने फाङबमिदा तरिका this फेदार एप डेलिभरी एप्लिकेसन। नेक्स्ट, फ्यान्जी चिठी, सोफो पार्सल, नेपाली पोको भनिन्छ पार्सल, थुङ्गुला आदिलाई फोनेको प्राप्त गर्ने र के अरे फोनेको पठाउने र फान्दन खोक्का पेन सर्भिस रोल प्राप्त गर्ने राष्ट्रिय डाक सेवालाई छेगोङान उपलब्ध गर्ने खिक्वा निमित्त संस्था हो। उच्छेगुक भनेको लाग। फेरि सुन्नेलाई फ्यान्जी चिठी, सोफो पार्सल, थुङ्गुला आदिलाई फोनको पठाउने र फान्न पठाउने फान्दन खोक्का उपेन सर्भिस रोल प्राप्त गर्ने पठाएर प्राप्त गर्ने राष्ट्रिय डाक सेवालाई उपलब्ध गर्ने छेगोहान खिक्वा निमित्त संस्था हो। देशी उच्छेगुक हुलाक भयो। गोइट। थोनल मादगीको पैसा जिम्मा लगाउने भने डिपोजिट गर्ने भनेको, डिपोजिट गर्ने। मादगी त भनेको जिम्मा लगाउनु, जिम्मा लगाउने भन्न खोजे होइन, यहाँ जिम्मा लगाउने भने डिपोजिट गर्ने भने जिम्मा लगाउने र फेल्लीको सापटी लिने, फोनेन पठाउने। सापटी लिने भनेको लोन लिने भनेको, लोन लिने, फोनेन पठाउने, लोन लिएर पठाउने भनौँ ल, लोन लिएर पठाउने। खोम्युङ खेगानुदा वित्तीय संस्था हो, फाइनेन्स सेवा वित्तीय संस्था हो। This is उनेङ ब्याङ्क। फेरि सुन्नुहोस्, थोनल मादगीको पैसा डिपोजिट गर्ने, फेल्लीको सापटी लिने, फोनेन पठाउने, सापटी लिएर पठाउने भनिन्छ अथवा सापटी लिने र पठाउने भने पनि हुन्छ। सापटी लिने भनेको लोन लिने र पठाउने वित्तीय संस्था हो। This is उनेङ ब्याङ्क हो। खादना खेजर लियोङे कार्ड अथवा खातालाई प्रयोग गरेर यनगमल छातगना नगद पैसा झिक्ने अथवा सोङ्गुम रेमिट गर्ने, रेमिट गर्ने भने पैसा पठाउने, रेमिट र इच्छे ट्रान्सफर आदिलाई भनेको खाता ट्रान्सफर आदिलाई, खाता ट्रान्सफर, खाता स्थानान्तरण, ट्रान्सफर आदि हालसुन गर्न सकिने छादोङ खिकीमिदा स्वचालित उपकरण हो, स्वचालित मसिन हो। This is यानको इन्सुल्गी, छादोङ इन्सुल्गी भने पनि छ। This is ATM machine, ATM automated teller machine, automated teller machine. Good. नाराय ख्याङसासुरौन इरुल देशको गौरवशाली दिनलाई, गौरवपूर्ण भएको दिनलाई, त गौरवशाली दिनलाई खिनमागे उये सम्झना गर्नको लागि खोक्काका राष्ट्रले छिजङ्गा निश्चित गरेको नारी दिन हो। निश्चित गरेको भनेको तोकेको दिन हो भनेको, निश्चित गरेको दिन हो। This is खुक्याङ्गिल राष्ट्रिय दिवस, राष्ट्रिय दिवस। फेरि सुन्नेलाई नाराय ख्याङसाङ सुराउन राष्ट्रको गौरवशाली दिनलाई खिनमागी उयो सम्झना गर्नको लागि खोक्कागा छिजङ्गान राष्ट्रले निश्चित गरेको नारी दिन हो यो खुक्याङ्गिल राष्ट्रिय दिवस। नेक्स्ट, इल्जे खामजङ्गिए जापानको उपनिवेशिक कालमा, उपनिवेश कालमा, इल भनेको इल्बोनबाट अब जापानको जापानको उपनिवेश कालमा इरानान उत्पन्न भएको सामिल उन्दोङल मार्चको 1 तारिकको आन्दोलनलाई, मार्च 1 आन्दोलनलाई खिनेमानन सम्झना गर्ने भनेको मनाउने, सम्झना गर्ने कुक्याङ राष्ट्रिय दिवस हो, राष्ट्रिय दिवस हो, दिवस हो। This is सामिलजल राष्ट्रिय स्वतन्त्रता अभियान दिवस, स्वतन्त्रता अभियान दिवस। जापानले कहिले कोरिया कब्जा गरेको थाहा छ? सन् 1910मा, 1910 इस्वी सन् 1910मा एडीमा जापानले कोरियाको कब्जा गर्यो र 1919 सामोल मार्चको 1 तारिक कोरियाले चाहिँ हाम्रो देश स्वतन्त्र हुनुपर्छ भनेर जापानको विरुद्धमा आन्दोलन सुरु गर्यो। जापानले धेरै दमन गर्यो र धेरै कोरियनहरू शहादत प्राप्त भए। त्यो आन्दोलन सफल हुन सकेन। 1945मा मात्र कोरिया स्वतन्त्र भयो। 1945 अगस्त 6 र 9 तारिकका दिन जापानको हिरोसिमा र नागासाकीमा एटम ब्लास्ट बम बार्डिङ गरेपछि तत्कालीन अमेरिकी राष्ट्रपति हेरी एस ट्रुमनले पहिला लिटिल बोय लगेर फालिदियो, त्यसपछि 9 तारिकको दिन फ्याटम्यान लगेर फालिदिएपछि जापानको हिरोसिमा र नागासाकी खरानी भयो। त्यसपछि जापानले कोरिया पनि छोड्यो, चाइनाको धेरै भूभागहरू छोडेर आफ्नो देशमा फिर्ता भयो र कोरिया 1945 अगस्त 15 तारिक कोरिया स्वतन्त्र भयो। भनेपछि 35 वर्ष जापानले कोरियालाई कब्जा गरेको रहेछ। 1945 अगस्त 15 तारिक कोरिया स्वतन्त्र भयो। त्यही भएर कोरियाको स्वतन्त्रता दिवस अगस्तको 15 तारिक मानिन्छ। फेरि सुन्नेलाई, इल्जे खामजामगिए जापानको उपनिवेश कालमा भनेको जापानको कब्जाको समयमा इरान उत्पन्न भएको सामिल उन्दोङुल मार्च 1 आन्दोलनलाई खिनेमानुन खुक्याङरिम्दा सम्झना गर्ने राष्ट्रिय दिवस हो, त्यो नै सामिल जलो। नेक्स्ट, 일본의 식민 지배로부터 जापानको औपनिवेश कब्जाबाट, छिबे भनेको शासन कब्जा, जापान, 일본 भनेको जापान, जापानको औपनिवेश भने उपनिवेश भने पनि हुन्छ, औपनिवेश भने उपनिवेश कालमा उपनिवेश छिबेरोबुत कब्जाबाट हेबाङदैन कसुल आजाद भएको कुरालाई भनेको मुक्त भएको कुरालाई, फसनान कसुल भनेको मुक्त भएको कुरालाई, मुक्त भएको कुरालाई खिनेमानो नारिम्दा सम्झना गर्ने दिन हो, मनाउने दिन हो, सम्झना गर्ने दिन हो, सम्झना गर्ने दिन हो। This is ख्वाङबोकचल राष्ट्रिय स्वतन्त्रता दिवस जुन अगस्त 15 तारिकमा मनाइन्छ। This is राष्ट्रिय स्वतन्त्रता दिवस, राष्ट्रिय स्वतन्त्रता दिवस। हान मिन्जोके कोरियाली जनताको, त्यसै कोरियाली जनताको छत खुक्काइन पहिलो राष्ट्र भन्ने, खुक्का भन्ने राष्ट्र पहिलो, पहिलो खुक्काइन राष्ट्र भन्ने, राष्ट्र भन्ने खोजोसन राज्यको, कोरियाको पहिलो र पुरानो राज्यको नाम हो खोजोसन राज्य हो। खोजोसन राज्यको, खोजोसन राज्यको खेगुगुल, खे भनेको सुरुवात हो, खेब भनेको व्यवसाय सुरु, खेगुक भनेको राष्ट्र सुरु, राष्ट्र स्थापना, खेगाङ भनेको शैक्षिक सत्र सुरु, राज्यको खेगुगुल राष्ट्र स्थापनालाई, राष्ट्र स्थापनालाई ख्याङसुगान बधाई उत्सव मनाउने नारिमने दिन हो। बधाई उत्सव मनाउने दिन हो। बधाई उत्सव मनाउने दिन हो। दिन हो। This is खेछन्जल राष्ट्र स्थापना दिवस। This is खेछन्जल। खेछन्जल भनेको राष्ट्र स्थापना दिवस। स्थापना दिवस। फेरि एकपल्ट सुन्नु। हान मिन्जोगे कोरियाली जनताको छत खुक्काइन पहिलो राष्ट्र बन्ने खोजोसन राज्यको खेगुगुल ख्याङसुकानुन राष्ट्र स्थापनालाई बधाई उत्सव मनाउने नारिम दिन हो। This is खेछन्जल राष्ट्र स्थापना दिवस। नेक्स्ट। सेजोङ थेवाङी सेजोङ महाराजाले, थे भनेको ठुलो, वाङ भनेको राजा, सेजोङ महाराजाले, सेजोङ महाराजाले हानगुल कोरियन वर्णलाई छाङजी आसिन कसुल आविष्कार गर्नुभएको कुरालाई, प्रतिपादन गर्नुभएको कुरालाई हानगुल कोरियन वर्ण छाङजी आसिन कसुल आविष्कार गर्नुभएको कुरालाई भने प्रतिपादन गर्नुभएको कुरालाई भनेको आविष्कार गर्नु भएको कुरालाई खिनेमानो नारेमदा सम्झना गर्ने दिन हो। सम्झना गर्ने दिन हो। This हानगुल लाल कोरियन भाषा दिवस, कोरियन वर्ण दिवस, कोरियन वर्ण दिवस, कोरियन वर्ण अथवा भाषा दिवस। फेरि सुन्नुहोस्, सेजोङ थेवाङी सेजोङ महाराजाले हानगुरुल कोरियन वर्णलाई छाङज्यासिन कसोल आविष्कार प्रतिपादन गर्नुभएको कुरालाई खिनेमानो नारायण सम्झना गर्ने दिन हो। त्यसै हानगुल लाल कोरियन वर्ण दिवस अथवा कोरियन भाषा दिवस। हानगुके कोरियाको थेजुङ मुनवारो लोकप्रिय संस्कृतिलाई, दिस लोकप्रिय संस्कृति, लोकप्रिय संस्कृति वैगुके विदेशमा नल्ली इन्गिरुल अथवा नल्ली भनेको व्यापक, व्यापक इन्गिरुल अन्न लोकप्रियता प्राप्त गरिएको, व्यापक लोकप्रियता प्राप्त गरेको यनसाङ इम्निद अवस्था हो। यो नै के हो? हालले कोरिया ट्रेन्ड, कोरियन लहर हो। यसलाई हानगुगे कोरियाको थेजुङ मुनुवाका लोकप्रिय संस्कृतिले वेगुगे विदेशमा नल्ली व्यापक रूपमा इन्गिरुल अदनन लोकप्रियता प्राप्त गरेको ह्यनसाङ अवस्था हो। यो नै के हो? हालको डेफिनेसन हो। अर्को छ, यो पुरानो किताबमा यसरी लेखिएको छ। 1999 सन् 1990को दशकबाट छुङ्गुका चाइना र थोङ्नमारुल, थोङ भने पूर्व, नाम भने दक्षिण, आ भने आसिया, पूर्वी दक्षिण एसियालाई, पूर्वी खास हाम्रो दक्षिण पूर्व भन्छौँ भन्नुहुन्छ, पूर्वी दक्षिण एसियालाई, आ भने एसिया, एसियालाई छुङसिमरो केन्द्रित गरेर इन्गिरुल अतकी सिजाखा लोकप्रिय ओगट्न सुरु भएको, लोकप्रियता ओगट्न सुरु भएको हानगुगे थेजुङ मुनाइमदा कोरियाको लोकप्रिय संस्कृति हो। कोरियाको लोकप्रिय संस्कृति हो, लोकप्रिय संस्कृति हो। यो नै के हो? हाल्यु हो। त्यसो यसलाई 1999 सन् 1990को दशकबाट छुङ्गुका थोङ्नामारो चाइना र दक्षिण पूर्वी एसियालाई छुङसिमरो केन्द्रित गरेर इन्गिरुल अतकी सिजाको लोकप्रिय ओगट्न सुरु भएको हानगुके थेजुङ मुनाइमदा कोरियाको लोकप्रिय संस्कृति नै के हो? हाल्यो। तर अहिले हाम्रो किताबमा यसरी लेखिएको छ। हानगुगे युगमा कोरियाको सङ्गीत, ड्रामा, नाटक, यङ्वा चलचित्र, फेसन भनेको अङ्ग्रेजी शब्द हो, नेपाली भने लुगा शैली, फेसन शैली, ब्युटी सौन्दर्य, ब्युटी थोङ्गे आदि थाइङ्गन कन्टेन्ट्सका विभिन्न विषयवस्तुले, अङ्ग्रेजी शब्द कन्टेन्ट भने कन्टेन्ट हो, विषयवस्तु सेगे 여러 국가에서 संसारका विभिन्न राष्ट्रबाट, सेगे भनेको विश्व, विश्वका विभिन्न राष्ट्रबाट, विश्वका 여러 국가에서 धेरै राष्ट्रबाट, धेरै राष्ट्रबाट साराङफातको माया प्राप्त गरेर सोभिथैनन् खसिमेदा खपत भइरहेको कुरा हो। माया प्राप्त गरेर, माया प्राप्त गरेर खपत भइरहेको कुरा हो। This is Hallyu. Hallyu भनेको कोरियन लहर, कोरिया थ्रेन्ड पनि भन्छ। के थ्रेन्ड, के थ्रेन्ड, Korea trend, Korea trend, Korean लहर। फेरि एकपल्ट सुन्नुहोस्। 한국의 음악, कोरियाको सङ्गीत, 드라마, नाटक, 영화, चलचित्र, फेसन, ब्युटी, सौन्दर्य थुङ्गे आदि थाइङ्गान खन्थेजका विभिन्न विषयवस्तुले सेगे 여러 국가에서 विश्वका विभिन्न राष्ट्रबाट साराङफातको माया प्राप्त गरेर सोभी थैनु खसिमिता खपत भइरहेको कुरा नै के हो? हाल्यो कोरियन लहर हो। नेक्स्ट। होइसा कम्पनी, हाक्य विद्यालय, खोङजाङ कारखाना, खिगवान थुङ्गे संस्था आदिको, खिगवान भनेको संस्था आदिको खनमुल नेबुए भवनको भित्री भागमा सल्छिथैन जडान गरिएको भने सेट गरिएको सिक्ताङ इन the restaurant this खुने सिक्ताङ क्यान्टिन अथवा क्याफेटेरिया अथवा कार्यालय भोजनलाई क्यान्टिन, क्याफेटेरिया, अलि सरल अलि राम्रो भाषामा क्याफेटेरिया, नेपालीमा भन्ने हो भने कार्यालय भोजनालय, कार्यालय भोजनालय। फेरि पर्छ न। होइसा कम्पनी, हाक्य विद्यालय, खोङजाङ कारखाना, खिगवानथुङ संस्था आदि खनमुल नेपुए भवनको भित्री भागमा सल्चिथैन सेट गरिएको सिक्ताङ इन रेस्टुरेन्ट this खुने सिक्ताङ हो। नेक्स्ट। सिक्ताङेस रेस्टुरेन्ट उम्सिगुल नानुवा खाना बाँडेर छुगिउए दिनको लागि मारेन्थैन तयार गरिएको खिन टेबल, लामो टेबल, लामो टेबल तोनुन साथै खोङ्गानिम्दा साथै टेबल साथै अथवा टेबल साथै खोङ्गानिम्दा खुला स्थान हो। फेसिक दे भोजन वितरण टेबल, फे भनेको पेट, शिक्षा भने खाना, दे भने टेबल, सबैको आफ्नो पेटको लागि भरेर ल्याउने ठाउँ। त्यसरी भोजन वितरण टेबल, भोजन वितरण टेबल। ल फेरि एकपल्ट सुन्नु। 식당에서 रेस्टुरेन्टमा 음식을 나누어 주기 위해 खाना बाँडेर दिनको लागि मारेन्थै तयार गरेको खिन टेबल तनहन ठुलो लामो टेबल साथै खुला खोङ्गानिम्दा खुला स्थान दिसी फेसिक दे भोजन वितरण टेबल। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। र सिपखुबनमा याङसङ फ्याङदङवा लैङ्गिक समानता र याङ भनेको बोध, सङ भनेको जेन्डर लिङ्ग, सङबेलको सङ, फ्याङद समानता र सङबेल छाइरुल लैङ्गिक भिन्नतालाई इहेआगो बुझेर 일상생활에서 दैनिक जीवनमा संछाब्याल्ज गणना अन्न संछाब्याल्ज गणना छाबेल भनेको डिस्क्रिमिनेसन विभेद, लैङ्गिक भिन्नता र भनेको लैङ्गिक भिन्नता, लैङ्गिक विभेदपूर्ण भाषा भन्ने हुन्छ। लैङ्गिक विभेदपूर्ण भाषा र हेङदोङुल व्यवहारलाई व्यवहार आराछारिन कसुल ठहर्याउने कुरालाई, चिन्ने कुरालाई ठहर्याउने, चिन्ने खसल कुरालाई मारामिदा बुझाउँछ, चिन्ने कुरालाई बुझाउँछ। त्यसै सङ्गिन्जी खामसुजङ लैङ्गिक संवेदनशीलता, लैङ्गिक संवेदनशीलता। फेरि एकपल्ट सुन्नु। याङसङ प्याङदुङका लैङ्गिक समानता र 성별 차이로 लैङ्गिक भिन्नतालाई, छाई भनेको अन्तर, डिफरेन्सलाई यागो बुझेर इल्साङ सेङवारेसो दैनिक जीवनमा संछाबेल्च गणना लैङ्गिक विभेदपूर्ण भाषा र हेङदोङल व्यवहारलाई आरा छाइन कसुर माराम्ना चिन्ने कुरालाई ठहर्याउने कुरालाई बुझाउँछ। त्यो नै सङ्गिन्जी खामसङ लैङ्गिक संवेदनशीलता। इन्गाने मानवको भनेको मान्छेको हाक्सुब अध्ययन, छुरोन तर्क लजिक, फान्दान नुङ्यागुल निर्णय क्षमतालाई, निर्णय क्षमतालाई कम्प्युटरका स्वयं हातहरू कम्प्युटरले सञ्चालन गर्न सक्ने गरी, कम्प्युटर सुसङ्ख्य कम्प्युटरले सञ्चालन गर्न सक्ने गरी मानधन किशोरीमिता बनाइएको प्रविधि हो, बनाइएको प्रविधि हो, प्रविधि हो। त्यसै इन्गोङ छेनौ एआई, इन्गोङ छेनौ भने के अरे एआई, आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बुद्धिमत्ता। जस्तै धेरैले चलाउने एआई पनि हो। च्याट जिपिटी सजिलो, जिमिनीहरू छन्, जस्तै आइफोनमा श्री रहेको छ, अरूहरू पनि धेरै छन्। फेरि सुन्नेलाई इन्गाने आक्सु मानवको अध्ययन भने मान्छेको अध्ययन, छुरोन लजिक तर्क, फान्दान नौन्यागुल निर्णय क्षमतालाई कम्प्युटरका कम्प्युटरले स्वयं हातहरू सञ्चालन गर्न सक्ने गरी मानधन खिसरीमा बनाएको प्रविधि हो। This इन्गोङ छिनौ एआई। गुड। नारावा नारा साइएछ देश र देश बीचमा, देश र देश बीचमा साङ्भमिना सामान अथवा सर्भिस रोल, सामान वा सर्भिस रोल सेवालाई सागो फानुन खरिद बिक्री गर्ने, खरिद साल्दा फाल्दाबाट सागो फानुन खरिद बिक्री गर्ने ख्याङजे वाल्दोगिन्दा आर्थिक गतिविधि हो, आर्थिक क्रियाकलाप हो, आर्थिक क्रियाकलाप। This is मुयक व्यापार, ट्रेड। फेरि सुन्नेलाई नारा वा नारा साइएछ देश र देशबीचमा साङफोमिना सामान अथवा सर्भिस र सेवालाई सागो फानुन खरिद बिक्री गर्ने ख्याङजे वाल्दोगिन्दा आर्थिक गतिविधि हो, आर्थिक क्रियाकलाप हो। त्यो नै के हो? मुयाको व्यापार हो। गुड। खुङ्नेछ राष्ट्रमा सेङसान्दैन साङफमिना भनेको देशभित्र सेङसान्दैन साङफमिना सर्भिस रोल देशभित्र उत्पादन भएको सामान अथवा वा सेवा वेगुरो फानुन खसिमिदा विदेशतिर बिक्री गर्ने कुरा हो। विदेशतिर भनेको विदेशमा भने विदेशतिर बिक्री गर्ने कुरा हो। त्यसै सुछुल निर्यात। फेरि सुन्नेलाई 국내에서 생산된 देशभित्र उत्पादन गरिएको भनेको उत्पादन भएको सर्भिस रोल 상품이나 서비스로 सामान अथवा सेवा 외국으로 파는 것이나 विदेशतिर बिक्री गर्ने कुरा हो। This is 수출 निर्यात। नेक्स्ट, 외국에서 생산된 विदेशमा उत्पादन भएको, विदेशमा उत्पादन भएको 상품이나 सामान वा सर्भिस सेवा 국내로 들어오는 राष्ट्रतिर भित्राउने भने राष्ट्रभित्र भित्र्याउने, राष्ट्रभित्र भित्र्याउने कुरा हो, काम हो। सुइप आयात। फेरि एकपल्ट सुन्नु। 외국에서 생산된 विदेशमा उत्पादन भएको 상품이나 सेवा सामान अथवा सर्भिस र सेवालाई 국내로 राष्ट्रभित्र थुर्याउनु भित्र्याउने खसिमिदा कुरा हो। चिज this sweep आयात। 외전하는 घुम्ने 철사 공구로 काट्ने औजारको रूपमा, औजारको रूपमा खुम्सोक धातु, मोक्चे काठ, थुङ्गे छेरेरो आदि सामग्रीलाई, आदिको सामग्री काका ताछेर वनानन ह्याङथेरो आफूले चाहेको स्वरूपमा, आफूले चाहेको स्वरूपमा, चाहेको स्वरूपमा खागोङानन प्रशोधन गर्ने, रूपान्तरण प्रक्रिया गर्ने, प्रशोधन गर्ने भनेको रूपान्तरण गर्ने, तरण गर्ने खिगेमिदा मेसिन हो भनेको वेजनानन छलसा खङ्गुरो घुम्ने, घुम्ने काट्ने औजारको रूपमा खुम्सोक फलाम भनेको धातु, बोक्चे काठ, थुङ्गे आदिको छेरेरो सामग्रीलाई काका ताछेर वनान ह्याङथेरो आफूले चाहेको स्वरूपमा खागोन प्रशोधन गर्ने, रूपान्तरण गर्ने खोङजाक खिगेमिदा मेसिन हो भनेको मेसिन टुल हो भनेको खोङजाङ खिगे मेसिन टुल हो अथवा औजार मेसिन हो, मेसिन टुल हो। This is milling machine, milling machine. Go ahead. छेरेरो सामग्रीलाई होइजन सिकेको सामग्रीलाई घुमाएर खोङ्गुरो औजारलाई इदोङ सिक्ख औजारलाई चलाएर, औजार चलाएर वन्धङ बेलनाकार, बेलुन आकारमा बेलनाकार, वनह्याङ वन भनेको गोलो वृत्ताकार गोलाकार, ह्याङथेरो स्वरूपमा खागोङानु प्रशोधन गर्ने, रूपान्तरण गर्ने, प्रशोधन गर्ने 공작 기계입니다. मेसिन टुल हो, औजार मेसिन, मेसिन टुल, 공작 टुल भनेपछि सन्मान 기계 लेथ मेसिन भनेपछि लेथ मेसिनले के गर्छ? वस्तु घुमाएर आफूले चाहेको आकारमा बनाउँछ भनेदेखि मिलिङ मेसिन चाहिँ आफू चाहिँ घुम्छ, वस्तुलाई आफ्नो साइजमा ल्याउँछ। जस्तै हाम्रो नट बोल्ट बनाउने मेसिनलाई नट बनाउने बेला, बोल्ट बनाउने बेला, यो बोल्ट बनाउने बेला आफूले गरेर आफू भनेपछि वस्तु घुमाउँछ मेसिनले।
भनेपछि मिलिङ मेसिनमा मिलिङ आफू घुम्छ, वस्तुलाई आफूले चाहेको साइजमा ल्याउँछ। खुम्सोकफान धातुको पाता, फाता भन्ने बोर्ड फान छेरेर सामग्रीलाई खाङा निमुरो, खाङा त बलियो बलले भने कडा बलले, नुल्ल दबाएर थिचेर दबाएर छल्दान काट्ने, खुफेम बङ्ग्याउने, सँगयाङानुन मोल्डिङ गर्ने, रूप परिवर्तन गर्ने, मोल्डिङ गर्ने भनेको रूप परिवर्तन गर्ने, परिवर्तन गर्ने। 공작 기계입니다. मेसिन टुल हो, मेसिन टुल हो। This is press 기계, press machine, press machine, press मेसिनको काम पनि लेखिदिउँ। प्रेस मेसिनको काम भनेको खुब्रिदा बङ्गाउनु, खुब्रिदा बङ्ग्याउनु, चिगनेदा थिचेर निकाल्नु, र आपचुकादा दबाउनु, आपचुकादा दबाउनु। नेक्स्ट त्यही सन्मान खियो काम लेथ खाल्दा थोरेनेदा फानेदा कामले खाल्दा धार लगाउनु, थोरेनेदा काटेर निकाल्नु, थोरेनेदा काटेर निकाल्नु, फानेदा कोट्याएर निकाल्नु, थिचेर निकाल्नु, फानेदा निकाल्नु। त्यसो भए मिलिङ मेसिन काम काक्ता तास्नु, छारुदा काट्नु। ल अनि म्याडम ल यसै छेलमा छा आपचोके गाडीको अगाडिपट्टि फोखु मोयाङे काँटा आकारको दुगे छल्फानी दुईवटा फलामको पाता, दुईवटा फलामको पाता थाल्य झुन्ड्याएर राखिएको हुन्छ, झुन्ड्याइएको हुन्छ। इगसुल यसलाई साङहारो साङमाथि हा तल, साङहारो तल माथि, माथि तलतिर, माथि तलतिर उम्जिक्य चलाएर, उम्जिक्य चलाएर वामुरुल ठुला वस्तुलाई थुर होल्लीको उठाएर माथि उचाल्ने, उठाएर माथि उचाल्ने, म उठाएर माथि उचालेर 운반하는 ओसार पसार गर्ने, ढुवानी गर्ने होइन, ओसार पसार गर्ने। 산업용 운반 기계입니다. उद्योगमा प्रयोग गरिने ढुवानी उपकरण हो। उद्योगमा प्रयोग गर्ने, उद्योगमा औद्योगिक भन्ने छ, उद्योगमा प्रयोग गरिने 운반 기계 ओसार पसार गर्ने, ओसार पसार गर्ने 기계입니다. Machine हो। This is चिकित्सा फोर्कलिफ्ट, या फोर्क फोर्क काँटा छ, या लिफ्ट लिफ्टिङ गर्ने भनेको सामान उठाउने गाडी। फेरि एकपल्ट सुन्नेलाई। छापचोक गाडीको अगाडिपट्टि भाग फोको मोयाङे काँटा आकारको दुगे छलफानी दुईवटा फलामको बाता थाले यसो झुन्ड्याइराखिएको हुन्छ। इगसुल यसलाई साँघारो माथि तलतिर उम्जिका चलाएर वामुरल थुरौलीको वस्तुलाई भनेको ठुला वस्तुलाई उठाएर माथि उचालेर उन्मानानो ओसार पसार गर्ने सानोबेङ औद्योगिक प्रयोजनमा प्रयोग गरिने उन्मान के भन्दा ओसार पसार गर्ने ढुवानी मेसिन हो। यो ठिकै छ। नेक्स्ट, सारामे हिमुरो मान्छेको बलले छोजाघाम्य चलाएर फुल्लेत्र थुर ओल्य प्यालेटलाई प्लेटलाई भनेको प्यालेटलाई सामना प्यालेट उठाएर उचाल्न ओल्य उचाल्न इदोङ शिक्षा उठाएर उचाल्दै इदोङ शिक्षा चलायमान बनाउने चलाउने। फाखैका सेगेनन् पाङ्रा तीनवटा भएको, तीनवटा भएको। सुदोङ भनेको म्यानुअल, छन्दोङ भनेको अटोमेटिक, सुदोङ भनेको मान्छेको बलले चल्ने। सुदोङ म्यानुअल, म्यानुअल भनेको अङ्ग्रेजी शब्द हो, मान्छेको बलले चल्ने, मान्छेको बलले चल्ने। उनबान छाङबेम्दा ढुवानी उपकरण हो, उपकरण हो। This is हेन्दु फालेत फारेत हाते प्यालेट, हाते प्यालेट ठेला। एक वर्ष सुन्नुहोस्, सारामे हिमरो छोजगा मान्छेको बलले चलाएर फारेद थोरौल्य प्यालेट चाहिँ उठाएर उचाल्दा इदोङ सिकिन चलाउने फाकुइका सेगिन पाङ्रा तीनवटा भएको सुदोङ अटोमेटिक के अरे म्यानुअल मान्छेको बलले चल्ने, छन्दोङ भने चाहिँ अटोमेटिक हो। उन्मान छाङमी ढुवानी उपकरण हो। This हेन्दु फारेत। नेक्स्ट, सारामे हिम्रो कुलगना मान्छेको बलले तान्ने, मान्छेको बलले कुलगना तान्ने वा मिर धकेलेर वामुरल ठुला वस्तुलाई ठुला वस्तु उनबानानुन ओसार पसार गर्ने, ओसार पसार गर्ने। थुग्य फाखुइगा थुइगे नन पाङ्रा दुईवटा भएको, पाङ्रा कतिवटा? दुईवटा, पाङ्रा दुईवटा भएको। सोनसिरे याङथेगे हाते ठेला आकारको, हाते ठेला आकारको छाङबे उपकरण हो। भनेपछि यसमा पाङ्रा कतिवटा? दुईवटा। हेन्दु खात हाते काठ, हाते काठ ह्यान्ड कार्ट, हाते ठेला। नेक्स्ट अगाडि बढाउँ। मलगानोसितको वस्तु भनेको वस्तु लोड गरेर मिलगना धकेल्ने वा वा धकेल्ने वा थाङ्ग्य तानेर उन्मानहनुन, तानेर उन्मानन ओसार पसार गर्ने, ओसार पसार गर्ने। फाखैगा नेगे थालिन पाङ्ग्रा चारवटा झुन्ड्याइएको, पाङ्ग्रा चारवटा झुन्ड्याइएको झुन्ड्याइएको उन्मान छाङमेम्दा ढुवानी उपकरण हो, ढुवानी उपकरण हो। This is थेसा, ठुलो ठेला भनिन्छ, ठुलो ठेला। यो चाहिँ अलि फ्ल्याट हुन्छ यस्तो खालको। भनेपछि मुलगनसितको सामान लोड गरेर मिलगना धकेल्ने वा थाङ्य तानेर उन्बानान ओसार पसार गर्ने फाखुका नेगे थालिन पाङ्रा चारवटा झुन्ड्याइएको उन्मान छाङबिन्दा ढुवानी गर्ने उपकरण। भनेपछि यसमा पाङ्रा कतिवटा? चारवटा रहेछ। भनेपछि हिन्दू खातुमा कतिवटा? दुईवटा रहेछ। भनेपछि अनि हिन्दू फारेतमा कतिवटा रहेछ? तिनवटा रहेछ। ओके, अगाडि बढौँ। सारामे हिम्रो मान्छेको बलले मिल्गना धकेल्ने वा कुरा तानेर छिमोल नारन सामान लोड भनेको सामान, this is load. नारन ओसार्ने फाकुइका हान्गेनन् पाङ्रा एउटा भएको ओसार्ने पाङ्रा एउटा भएको, एउटा झुन्ड्याइएको भन्ने हुन्छ, एउटा भएको उन्मान अथवा भएको अथवा झुन्ड्याइएको। उन्मान थोकिमिदा ढुवानी साधन हो। यो सुनसुरे हाते ठेला, इलिन्छ एक पाङ्रे ठेला, एक पाङ्रे ठेला। ठेला। फेरि एकपल्ट सुन्नु। सारामै हिम्रो मान्छेको बलले मिलगना धकेल्ने वा कुरा तानेर छिमोल नारुनुन सामान लोडलाई ओसार्ने फाकुइगा हानके थालेन पाङ्रा एउटा झुन्ड्याइएको उन्माथौमिदा ढुवानी साधन हो। सोनसुरी अथवा इलिन्छ। खुम्सोकिना धातु वा मुल्छेरुल वस्तुलाई वस्तु छापको समाएर फिथुलको घुमाएर मोड्ने, बङ्ग्याउने भन्ने भनिन्छ, बङ्ग्याउने घुमाएर मोड्ने, छारुको काट्ने, खुब्रिनु बङ्ग्याउने भनेको दोबार्ने, दोबार्ने दोब्र्याउने भनिन्छ। छागबे साइमान काममा प्रयोग गरिने, प्रयोग गरिने। सोनखोङगुइमिदा हाते औजार हो, हाते औजार हो। This is fancy पेन्चिस, पेन्चिस। फेरि एकपल्ट सुन। खुम्सकिना धातु अथवा मुल्छेरो वस्तुलाई छापको समाएर फिथुलको भनेको बङ्ग्याउने घुमाएर मोड्ने भनिन्छ, मोड्ने।
छारो काट्ने, खुबरिनु दोब्र्याउने हुने, दोब्र्याउने छागबे काममा खुबरिनु दोब्र्याउने छागबे काममा साइङानु प्रयोग गर्ने सोनखोङको हाते औजार हो। This is fancy fences. बोल्थुना बोल्टुवा नथुरुल नट ख्युजाङधनी हो निश्चित गरेको बल, हिम भनेको बल, निश्चित गरिएको बल जसलाई अर्को थोखु भन्छ। थोखु भने टर्क, अङ्ग्रेजी शब्द टर्क। थोखुरो क्युजङधनीबुरो निश्चित गरिएको बलले 정확하게 स्पष्ट तरिका हुने गरी, स्पष्ट हुने गरी भनेको ठ्याक्कै हुने गरी, स्पष्ट हुने गरी भनेको ठ्याक्कै मिल्ने गरी भन्ने हुन्छ, ठ्याक्कै मिल्ने गरी छोइगी उये कस्नको लागि सायंगानु प्रयोग गर्ने छङमिल खोङ्गु इन्मिदा उपयुक्त उपकरण हो। छङमिल भनेको उपयुक्त उपकरण हो। के हो त? थोकुरेन्ची torque wrench, this torque wrench यसले आफ्नो यो चुच्चो पनि हुन्छ अनि यसलाई चाहिँ यहाँ मिलाउनु पर्छ, यहाँ चाहिँ घुमाउने कुरा हुन्छ। यसले आफ्नो बल चाहिँ ट्याक्क मिलाएर मिलाउनु पर्छ, घुमाउनु पर्छ। बल्थोना नथरो क्युजङधनियम थोक्रो टर्कको रूपमा 정확하게 स्पष्ट हुने गरी, ठ्याक्कै हुने गरी छोइगयो कस्नको लागि सायङ्गानन प्रयोग गर्ने छङमिल होङ्गो इम्निदा उपयुक्त उपकरण त्यसै थोक्को रेन्ची टर्क रेन्ची। मरिगा टाउको युकाख्यङ मोयाङरो षड्कोण आकार, युग भनेको छ, खाक भनेको कोण हो, एङ्गल, षड्कोण आकारको, षड्कोणाकार मोयाङरो स्वरूपको थोइन भएको षड्कोण आकारको भनेको स्वरूपको थोइन भएको बोल्थुना बोल्टवा नासारोल पेचलाई पेच छोइगना कस्ने वा फुल्गी उये खोल्नको लागि सायङ्गानुन प्रयोग गर्ने भनेको प्रयोग गरिने एल्जा एङथेङै एल आकारको सोनखोङ्गु इन्मिदा हाते औजार हो, हाते औजार हो। This is युगाग रेन्ची, षड्कोण रेन्ची, हेक्सागन रेन्ची, षड्कोण रेन्ची, षड्कोण रेन्ची। मरिगा युकाख्यङ मोयाङरो टाउको चाहिँ षड्कोण आकारको हुन्छ। षड्कोण भनेपछि एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा यस्तो हुनु पर्यो। 1 2 3 4 5 षड्कोण आकार थोइन भएको बोल्थोना नासारल छोइगना बोल्ट अथवा पेचलाई चाहिँ कस्ने अथवा फुल्की उयो खोल्नको लागि साइङ्गानन प्रयोग गर्ने एल्जा यङथे एल आकारको सोनखोङ हाते औजार देखि युकाक रेन्च। वैजन शिक्षा घुमाएर मोक्चे काठ थोप्लो भनेको र खुम्सोक धातु भनेको पनि र भनेको हाम्रो र र लेख्थ्यो होइन, कमा लेख्थ्यौँ। काठ धातु र प्लास्टिक थुङ्गे प्लास्टिक आदि भनेको कडा प्लास्टिक हो यो प्लास्टिक फिनिल भनेको चाहिँ नरम प्लास्टिक, कडा प्लास्टिक हो, प्लास्टिक आदिको छेरेरो सामग्रीलाई भनेको सामग्री थानथानी बेसरी भने कडा हुने गरी बेसरी खोजङ आगना निश्चित गर्ने, फिक्स गर्ने भनेको निश्चित गर्ने वा खराबाल्ते जडान गर्ने बेला सायङ्गानु प्रयोग गर्ने, नासा मोयाङे प्रयोग गर्ने, नासा मोयाङे पेच आकारको खुम्सोक धातुको फेसुना इम्दा धातुको जोड्ने वस्तु फास्टेनर हो भने अङ्ग्रेजी शब्द हो फास्टेनर, धातु आकारको धातुको जोड्ने वस्तु फास्टेनर हो भनेको नासामत पेचकिला, यसले फलामलाई पनि जोड्छ, काठलाई पनि जोड्छ, प्लास्टिकले पनि जोड्छ। फेरि यसलाई होइजन शिक्षा घुमाएर यसरी ड्याङ ड्याङ हान्न पनि मिल्छ, तर त्यो ड्याङ ड्याङ भने घुमाउने हो खास। मोक्चे काठ, खुम्सक धातु, प्लास्टिक थुङ्गे आदिको छेरेल सामग्रीलाई थानथानी बेसरी खोजङ आगना निश्चित गर्ने अथवा खरबालते जडान गर्ने बेला सायङ्गानुन प्रयोग गरिने नासा मोयाङे पेच आकारको खुम्सोक फास्टनिम्दा धातुको फास्टेनर हो। फास्टेनर भनेको जोड्ने वस्तु हो। This is नासामत पेचकिला। गुड। कुत फुबुनी अन्तिम भाग फ्याङफ्याङाको समथर भएको इल्जा माइनस मोयाङ्गुरो माइनस आकारको भनेको इल भनेको एक समतल यो माइनस आकारको थोइन भएको नासा मरिरो पेजको टाउको थोल्य छोइगना घुमाएर कस्ने वा फुल्की उयो खोल्नको लागि सायङ्गानुन सोनखोङ प्रयोग गर्ने हाते औजार हो, प्रयोग गर्ने हाते औजार हो। This is इल्जा तुराइब माइनस पेचकस, माइनस पेचकस, समतल पेचकस। पेचलाई कुत हो भने अन्तिम भाग फ्याङफ्याङ समथर भएको इल्जा एक समतल अथवा माइनस यस्तो ड्यास आकारको मोयाङ्गुरो आकारको थोइन भएको नासा मरिलो पेजको किलालाई पेजको टाउको थोल्य छोइकन घुमाएर कस्ने अथवा फुल्की उयो खोल्नको लागि सायङ्गान प्रयोग गर्ने सोनखोङ्गे हाते औजार हो। This is इल्जा थुराइब, इल्जा थुराइब। This is minus पेचकस। कुत फुबुनी अन्तिम भाग सिप्चा क्रस भनेको यो प्लस क्रस आकारको मोयाङ्गुरो आकारको थोय भएर थोइन भएको नासा मरिरो पेजको टाउको छोइगना कस्ने वा फुल्की उयो खोल्नको लागि सायङ्गानन प्रयोग गर्ने सोनखोङ्गे हाते औजार हो, प्रयोग गर्ने हाते औजार हो। This is सिप्चा तुराइब प्लस पेचकस, प्लस पेचकस अथवा क्रस पेचकस भनेर भनिन्छ, अथवा क्रस पेचकस भनिन्छ। फेरि एकपल्ट सुन्नु। कुथोन अन्तिममा सिप्चा भने क्रस प्लस मोयाङ र प्लस आकारको अथवा या इन्धन भएको नासा मरिलो पेचको टाउकोलाई छोइकन कस्ने अथवा फुल्क्यो उयो खोल्नको लागि साइगन प्रयोग गर्ने सोनखोङ हाते औजार सिप्चा थुराइ गोइठ। वैजन हागना घुम्ने वा 움직이는 축 चल्ने अक्ष स्याफुत भनेको साफ्ट धातुको डन्डी, स्याफुत भनेको साफ्ट त्यसै धातुको डन्डीलाई फुद्रको नरम गरेर नरम र आन्जङजगरो स्थायी तवरले छिजिहाय थामेर माछारुल घर्षणलाई छुरीको घटाउने, माछार भनेको घर्षण, घर्षण फ्रिक्सन घटाउने र वैजनहरू घुम्ने प्रभावकारितालाई घुम्ने प्रभावकारिता नोफेचुनन उच्च बनाउने खिगे फुपुमिन्मिदा मेसिनको पार्ट पूर्जा हो, मेसिनको पार्ट पूर्जा हो। This is bearing, सरल भाषा मेसिनको चुरा। This is bearing. फेरि सुन, 회전하거나 घुम्ने अथवा 움직이는 चल्ने 축 अक्ष जसलाई स्याफुत भनिन्छ, धातुको डन्डी साफ्ट फुद्रोको नरम र आन्जन जगरो स्थायी तवरले छिजिहाय थामेर माछारुल छुरीको घर्षणलाई घटाउने र वैजनहरू घुम्ने प्रभावकारितालाई नोफ्य जुन उच्च बनाउने खिके फोफमिदा मेसिनको पार्ट पूर्जा। This is bearing. Next सामसेपको भयो। थोम्नी आरा दाँत, थोप भनेको आरा, नि भनेको दाँत, जस्तै विन्नी माथिल्लो दाँत, आरिन्नी तल्लो दाँत भन्छौँ। थोम्नी आराको दाँत, आरा दाँत मोयाङे आकारको। थोल्लेरुल परिधि भनेको घेरा, खाजिन भएको, बोकेको होइन भएको। वैजन फुपुम्रो घुम्ने पार्ट पूर्जाको रूपमा दुछुक साइएस दुई अक्षको बीचमा, एक्सिसको बीचमा वैजन र घुम्ने शक्ति जसलाई थोकु भन्न मिल्छ, घुम्ने शक्ति जसलाई अङ्ग्रेजीमा टर्क भनिन्छ, र सोक्तोरुल गतिलाई भनेको गति छन्दरहागना गतिलाई डेलिभर गर्ने भने गति पुर्याउने वा फ्यानवानन परिवर्तन गर्ने, फ्यानवानन्दे परिवर्तन गर्न सायङ थैनन् प्रयोग गरिने खिगे योसोमिदा प्रयोग गर्न परिवर्तन सायङ थैनन् प्रयोग हुने खिगे योसोमिदा मेसिनको महत्त्वपूर्ण तत्त्व।
तत्त्व। This is gear, जसले के गर्छ? गियर स्पिडलाई अप डाउन गर्ने काम गर्छ। फेरि सुन्नुहोस्, थोम्नी आरा दाँत आकार, मोयाङे आरा दाँत आकारको भएको, थोल्ले परिधि घेरा खाजिन भएको होइजन फोपुम र घुम्ने पाट पूर्जाको रूपमा दोछोक साइएस दुई अक्षको बीचमा होइजन्य घुम्ने शक्ति, त्यसलाई टर्क भन्छ भनेपछि अङ्ग्रेजीमा, र सोक्तोरुल गतिलाई छन्दरागना गति पुर्याउने वा फ्यानो आनन्दे परिवर्तन गति बढाउनु पर्यो घटाउनु पर्यो भने यसले चाहिन्छ गियर। साइँदैन प्रयोग गर्ने खेगे यो संविधा मेसिनको महत्त्वपूर्ण तत्त्व हो। This is gear. खुम्सोक सानो धातुको तारलाई तार नासन, नासन भनेको अङ्ग्रेजीमा खोइलो, खोइल भनेको क्वाइलो, धातुको तारको तार क्वाइल, क्वाइल भनेको घुमाउरो तार, बुझेन भने घुमाउरो तार। याङथेरो स्वरूपमा खामा मान्दोन बेरेर बनाइएको थानसङ फुफुम्रो लचिलो गुण भएको पाट पूर्जानो थानसङ थाल्यको छ, सङ भनेको लचिलो गुण भएको, लचकदार गुण भएको, लचिलो गुण भएको फुफुम्रो पाट पूर्जाको रूपमा वैभुएस खाएजिनुन बाहिरबाट प्राप्त हुने, बाहिरबाट खाएजिनुन दबाब हुने भनेको प्राप्त हुने, दबाब हुने, हेमिना बल वा छुङ्ग्यागुल धक्कालाई, ठक्करलाई भनिन्छ, ठक्कर भनेको धक्का है। हुप्सुआगो सोसेर वल्ले याङथेङ्रो आफ्नै स्वरूपको रूपमा, आफ्नै स्वरूपमा थोरै थोराखारेन पुनः पुनः घुम्ने थुक्सङुल खाजिन विशेषता बोकेको सुप्रिङ입니다. स्प्रिङ हो, सुप्रिङ입니다. स्प्रिङ हो। This is coil spring, coil spring अङ्ग्रेजी शब्द हो, coil spring, coil spring. फेरि एकपल्ट सुन्नु, खुम्सोक सनल धातुको तार, नासन भनेको घुमाउरो तार, त्यसलाई क्वाइल याङथेरो स्वरूपमा खामा मान्दुन बेरेर बनाइएको, थानसङ पोपोरो लचिलो गुण भएको पाट पूर्जाको रूपमा होइबोएछ खाएजन बाहिरबाट चाहिँ दबाब दिने भनेको बाहिरबाट दबाब हुने, हेमिना छुङ्ग्यागोल बल अथवा धक्कालाई ठक्करलाई हुप्सुआको सोचेर होल्ले याङथेरो आफ्नै स्वरूपमा थोरै थराखारेन पुनः घुम्ने थुक्सङ्गुल खाजे गुण भएको सुप्रिङ इन the spring हो। This is coil spring, coil spring. Next, bearing, bearing, gear, gear, fully भनेको पुल्ली, अङ्ग्रेजीमा पुल्ली भनेको घिर्नी हो, पियुएलएलवाई पुल्ली भने घिर्नी भन्छ हामी। बेल्थु फाकुई भनेको बेल्ट पाङ्रा भनेको घिर्नी हो, बेल्ट टायर हो यो, BLT belt tyre. Bushing bush, BUSS bush, bush भनेको घुम्ने वस्तु। थुङ आदि खिगे फुफुमल मेसिनको पार्ट पूर्जालाई, मेसिनको पार्ट्सलाई, मेसिनको पाटपूर्जालाई छुके अक्षबाट, त्यो भनेको साफ्टबाट पेनेल्ते झिकेर निकाल्ने बेला, सायाङान प्रयोग गर्ने फुल्लियोङ खोल्न प्रयोग गर्ने, निकाल्ने बेला प्रयोग गरिने फुल्लियोङ खोल्न प्रयोग गरिने, खोल्न प्रयोग गरिने खोङ्गो औजार हो, औजार हो। This is फुल्ल, फुलर अङ्ग्रेजी शब्द हो फुलर, नेपाली भने खोल्ने वस्तु, खोल्ने वस्तु। यसलाई गियर बक्सहरू खोल्न प्रयोग गरिन्छ। बेयरिङ, गियर, फुल्ली, पुल्ली भनेको घेर्ने। बेल्टो फाको भन्छ, बेल्ट टायर भनेको गोलो फित्ताको टायर, फुसिङ भनेको बुस घुम्ने वस्तु, थुङ्गादी खेगे फबल मेसिनको पार्टलाई छुके अक्षबाट भनेको त्यो साफ्टबाट, घोडा पाइपबाट पेनेल ते झिकेर निकाल्ने बेला साइगानु प्रयोग गर्ने, फुल्लियोङ छुट्याउनु प्रयोग गर्ने खोङ्गु औजार हो। त्यसै फुल्ली पुल्ली के अरे फुल्ल फुलर। नेक्स्ट, मुल्सेना फ्योमेनी वस्तु वा सतह सुफ्यङ जसलाई खारो भनेर सिधा तेर्सो भने पनि हुन्छ। तोलन साथै सुजिक ठाडो, सुजिक भनेको के अरे ठाडो, सेरो भने हुन्छ। सुजिक र ठाडो रूपमा छङ्वाका ठ्याक्कै मिल्ने गरी, ठ्याक्कै मिल्ने गरी माझानुन चाहिँ मिलेको छ कि पो भनेर, मिलेको छ कि छैन भन्ने हुन्छ, मिलेको छ कि छैन भनेर छुक्चङहागी उयो मापन गर्नको लागि सायङ्गान प्रयोग गर्ने लागि प्रयोग गरिने छुक्चङ खोङ्गुमिदा मापन उपकरण हो, मापन उपकरण हो। This is सुजुन्गी अथवा सुफ्याङ लेभल चेक गर्ने औजार, लेभल चेक गर्ने औजार जुन चाहिँ बीचमा पानी जस्तो राखिया हुन्छ अनि लेभल चेक गर्नुपर्छ। फेरि सुन्नुहोस्, मुल्सेना वस्तु अथवा फ्योमेनी सतह सुफ्याङ दोनो सिधा भनेको तेर्सो, साथै सुजिक ठाडो सेरोरो सुजिको ठाडोमा छङ्वाकाके माझ चाहिँ स्पष्ट गरी मिलेको छ कि छैन भनेर छुक्चङाकी उयो मापन गर्नको लागि साइङ्गानन प्रयोग गर्ने छुक्चङ खोङ्गुमिदा मापन गर्ने औजार। This is सुजुन्गी अथवा सुफ्याङदे लेख्छ, लेभल चेक गर्ने। सुफ्याङ भनेको सिधा हो। छागब जुन काम गरिरहँदा खोङजाङमुल काम गर्ने वस्तु, काम गर्ने वस्तु जस्तै मोक्चे हुन सक्छ काठ, खुम्सोक धातु, फाइफु पाइप, कडा पाइप आदिलाई थानथानी खोजङ्गा बेसरी निश्चित गरेर, बेसरी निश्चित गरेर उम्जिगिजी आन्दोलक नचल्ने गरी छाबा छुन समाइदिने खोजङयोग निश्चित गर्न प्रयोग गरिने, निश्चित गर्न प्रयोग गरिने खोङ्गुइमित औजार हो। This is बाइसो, बाइसो भनेको बाघ, बाघ चाहिँ होराङ यो बाघ च्याप्ने वस्तु। फेरि एकपल्ट सुन्नु। छागबजुङ काम गरिरहँदा खोङजाङमुल काम गर्ने वस्तु चाहिँ मोक्चे हुन सक्छ, काठ, खुम्सोक धातु हुन सक्छ, पाइप थुङ्गल पाइप आदिलाई थानथानी खोजङ बेसरी निश्चित गरेर उम्जिकिजी आन्दोलन नचली गरी छाबा चिन्ह समाइदिने खोजङयोङ निश्चित गर्न प्रयोग गरिने खोङ्गु औजार हो। This is बाइसु। नेक्स्ट, मुल्छे रोल ओल्यनोआ वस्तुलाई माथि राखेर मुगेरुल चुक्चङानुन तौल मापन गर्ने 전통적인 형태의 परम्परागत, 전통적인 परम्परागत स्वरूपको छौलो तराजु, परम्परागत स्वरूपको तराजुको रूपमा हानचोक तनुन थुचोके एकापट्टि वा दुवैपट्टि, एकापट्टि पनि हुन सक्छ, दुईपट्टि पनि हुन सक्छ, एकापट्टि वा दुवैपट्टि, दुवैपट्टि छप्सी फाने प्लेट पातामा मुलगन वा सामान र खिजुनचुरुल मापदण्ड मानकलाई भनेको ढकलाई, खिजुन ढकलाई, ढकको डल्लो हुन्छ खिजुन छु, त्यो चाहिँ मानक तौल भन्ने हुन्छ। ढकको अर्को अर्थ, अर्को शब्द यसलाई, यसको शब्द ढक, हामी ढक भन्छौँ। मानक तौल, तौललाई वल्य माथि राखेर मुगेरो फिग्याए तौल तुलना गरेर, तौल तुलना गरेर छुक्चङानन मापन गर्ने, छुक्चङ खिगुइमिदा मापन उपकरण हो, मापन उपकरण हो। This is छप्सी छौल प्लेट तराजु, छप्सी छौल भनेको के अरे प्लेट तराजु। फेरि एकपल्ट सुन्नु। मुल्छेरो ओल्लेनोआ वस्तुलाई माथि राखेर मुगिरोल सुक्चङानुन बस तौललाई मापन गर्ने छन्तोङचकिन याङथे याङथेरो याङथे परम्परागत स्वरूपको छौलो तराजुमा हान्चोक तनुन थुचोक एकपट्टि अथवा दुवैपट्टिको छप्सी फाने प्लेट पातामा मुलगनका वस्तु र भनेको सामान र खिजनसोरो ढकलाई भनेको मानक तौललाई ओल्य माथि राखेर मुगेरो फिगो हात वस्तुलाई तुलना गरे। यसरी दुवैपट्टि पनि हुन सक्छ, एकापट्टि पनि हुन्छ। छुक्चङ मापन गर्ने छुक्चङ खिगोमिदा मापन गर्ने उपकरण त्यसै छप्सी छौल। अहिले त यस्तोमा हुन्छ, तल काँटो घुम्ने पनि हुन्छ। नेक्स्ट, मुल्छे मुगेरुल वस्तुको तौल छन्जासिक सेन्सर विद्युतीय चेतना, जसलाई अङ्ग्रेजीमा लोड सेल भन्छ, LOAD load CL load cell, load गरे सेलहरू चल्ने लोड सेल थोङ्गे मार्फत खाम्जी आय पत्ता लगाएर डिजिटल वामेने डिजिटल स्क्रिनमा, डिजिटल पर्दामा, वामेन भने स्क्रिन, डिजिटल स्क्रिनमा, स्क्रिन भनेको पर्दा, पर्दामा सूचीरुल मापन अङ्कलाई फ्योसियानो सङ्केत, मापन अङ्क फ्योसियानो सङ्केत गर्ने।
전자식 विद्युतीय मुगे 측정기입니다. तौल मापन गर्ने 기기입니다. उपकरण हो, उपकरण हो। त्यसै छन्जा चौल त्यो डिजिटल तराजु, डिजिटल, यस डिजिटल तराजु, विद्युतीय तराजु भनिन्छ, विद्युतीय तराजु, विद्युतीय तराजु अथवा डिजिटल तराजु। फेरि सुन्नेलाई मुल्छे मुगेरुल वस्तुको तौललाई छन्जासिक सेन्सर विद्युतीय चेतनाले भनेको विद्युतीय सेन्सरले लोदो सेल अङ्ग्रेजीमा लोड सेल त्यो अनुसार चल्ने थोङ्गेमा र खाम्जियानु पत्ता लगाएर डिजिटल 화면에 डिजिटल पर्दामा सुचिरुल मापन अङ्कलाई फ्युसियान सङ्केत गर्ने छन्जासिक मुगे छुक्चाङ विद्युतीय तौल मापन गर्ने खिकी उपकरण हो। त्यस छन्जा छौ त्यस डिजिटल तराजु अथवा विद्युतीय तराजु। मुल्छे वस्तुको फाका चिनो बाहिरी व्यास, बाहिरी घेरा भनेको बाहिरी व्यास, आनछिरम भित्री व्यास, खिफी गहिराई आदि छङमिलागे उपयुक्त हुने गरी, उपयुक्त हुने गरी, उपयुक्त हुने गरी, हुने गरी 측정하기 위해 मापन गर्नको लागि, मापन गर्नको लागि सायङथैन प्रयोग गरिने, प्रयोग गरिने 측정 공구로 मापन गर्ने औजारको रूपमा, मापन गर्ने औजारको रूपमा, औजारको रूपमा छुनुखुमगा मुख्य स्केल, यसको मुख्य स्केल र भनियक नुनखुम भनिय स्केल, त्यो भनिय खेलिबेसको भनिय स्केल, भनिय स्केल योङे प्रयोग गरी मेउ छागोन ज्यादै सानो थानुकाजी ज्यादै सानो थानेकाजी एकाइसम्म 측정할 수 있는 मापन गर्न सकिने, मापन गर्न सकिने छङमिल उपयुक्त 측정기입니다. मापन गर्ने औजार हो, मापन गर्ने औजार हो। This is vernier calipers व्यास मिटर भनेको डायमिटर राख्ने मिटर भने व्यास मिटर, व्यास स्केल भनिन्छ, व्यास मिटर त व्यास स्केल हो, डायमिटर नाप्ने स्केल। फेरि सुनौ, जस्तै यो मार्खको व्यास नाप्नु पऱ्यो, यसले ट्याक्क चेपेपछि यहाँ डिजिटलमा देखिन्छ। मुल्छे फाकाछिर वस्तुको बाहिरी व्यास, आन्छेर भित्री व्यास, खिपिदो गैरा आदिलाई छङमिलागी उपयुक्त हुने गरी छुक्चङागी उये मापन गर्नको लागि साङधैन प्रयोग गर्ने छुक्चङ खोङ्गुरो मापन गर्ने औजारको रूपमा छुनुकुमवा मुख्य स्केल र भनिय नन्खमल योङहे वर्णीय स्केललाई प्रयोग गरेर मेउ छागो धानेको सबैभन्दा सानो एकाइसम्म छुक्चङहाल सुइन मापन गर्न सक्ने छङमिल छुक्चङमिदा मापन उपयुक्त मापन गर्ने उपकरण हो। This is vernier calipers, this is व्यास मिटर, डायमिटर राख्ने मिटर। गुड। सम्युरल कपडालाई, टेक्सटाइललाई, कपडालाई खिल्के लामो पोबा लामो झिकेर, कोवा बेरेर, कोदा भनेको खाम्दा, कोदा भनेको के रे खाम्दा, बेर्नु, लामो झिकेर कोवा मान्दुन बेरेर बनाइएको, बेरेर बनाइएको सिल्लो धागोको रूपमा, सिल भनेको धागो हो, सिल्लो धागोको रूपमा छिङमुरिना बुन्ने कपडा वा फ्यानमुल बुनेको कपडा भनेको हातले बुनेको कपडा, बुनेको कपडा मान्दनन्दे बनाउन खिबोनजगरो आधारभूत रूपमा साइङ प्रयोग गर्ने, आधारभूत रूपमा प्रयोग गर्ने, आधारभूत रूपमा प्रयोग साइङ प्रयोग गरिने छेर्यो निदा सामग्री हो, सामग्री हो। जस्तै वंशा, वंशा भने कच्चा धागो, कपडा बनाउने धागो। फेरि सुन्नु, समिरुल खिल्के पोबा कपडालाई चाहिँ लामो झिकेर कुवा मान्दुन बेरेर बनाइएको सिल्लो धागो रूपमा छाङ छिङमुरिना भनेको बुन्ने कपडा अथवा फ्यानमुरुल भनेको बुनेको कपडा मान्दुनले बनाउन खिबन्जको आधारित रूपमा सायङ प्रयोग गर्ने छेरिम सामान्य हो। त्यो चाहिँ वंशा। गुड। खुम्सोक धातु, मोक्चे काठ, सक्चे, सक्चे भनेको सक आमसक ढुङ्गो, ढुङ्गाको वस्तु, ढुङ्गाको वस्तु। थुङ्गे आदिको फ्यमेनल सतहलाई सतह छल्दान काट्ने, यानमा ग्राइन्डिङ गर्ने भनेको यानमा चिल्लो बनाउने भनौँ, चिल्लो बनाउने, यानसा खाँदा ग्राइन्डिङ गर्ने एउटै हो, ग्राइन्डिङ गर्ने यो पनि चिल्लो बनाउने नि भने हो, वा चिल्लो बनाउने वा थादुम्की उहे धार मार्नको लागि, धार मार्नको लागि सायोङहानुन प्रयोग गरिने, प्रयोग गरिने छन्दोङ खोङ्गुमिदा विद्युतीय औजार हो, विद्युतीय औजार हो। This is grinder अथवा यान्साकी ग्राइन्डर। सुन्नुहोस्, खुम्सक धातु, मोक्चे काठ, चक्चे ढुङ्गाको वस्तु, थुङ्गे आदिको फेमेल सतहलाई छल्दान काट्ने, यनमा ग्राइन्डर गर्ने अनि चिल्लो बनाउने, यन्सा कादा भने ग्राइन्डिङ गर्ने हो। थादुङको धार मार्नको लागि भने चिल्लो बनाउनको लागि सायङ्गन प्रयोग गर्ने छन्दोङ खोङ्गु इम्निदा विद्युतीय औजार हो। This is grinder अथवा यन्साकी। नेक्स्ट, मोक्चे फ्यामनल काठको सतह काका ताछेर फ्याङफ्याङागे मान्दुलगना समथर बनाउने वा, समथर बनाउने वा थुक्केरुल मोटाई इल्जङागे नियमित हुने गरी, हुने गरी छोजरागी उयो मिलाउनको लागि, मिलाउनको लागि सायङानन प्रयोग गरिने मोक खोङ्गु खोङ्योङ सुन खोङ्गु입니다 लागि प्रयोग गरिने मोक खोङ्योङ काठमा, मोक भने मोक चाहिँ काठमा प्रयोग गरिने, काठमा प्रयोग गरिने सोनखोङ्गी हाते औजार हो, हाते औजार हो। This is थेफे, थेफे भनेको के रे रन्दा। फेरि एकपल्ट सुन्नु, मोक्चे काठ प्योमेन सतहलाई काका ताछेर फ्याङफ्याङागे मान्दुल गर्न समर्थन बनाउने अथवा थुक्के र मोटालाई इल्चङहागे छोजरागे ये नियमित हुने गरी मिलाउनको लागि सायङानन प्रयोग गरिने मोक खोङ्यङ काठमा प्रयोग गरिने सोनखोङ्यङ हाते औजार हो। This is थेफे रन्दा भयो। नेक्स्ट, 두개 이상의 दुईवा सोभन्दा बढीको दुईवा सोभन्दा बढी मुल्छेरुल वस्तुलाई खोजङहागना निश्चित गर्ने वा आपछा खाय दबाएर प्रेस गरेर भनेको दबाएर उम्जिकी आन्दोलन नचल्ने गरी छाबासेन समाइदिने खोजङयोङ निश्चित गर्न प्रयोग गरिने निश्चित गर्न प्रयोग गरिने खोङ्युम्नित औजार हो। औजार हो, औजार हो। This is clamp हो, क्ल्याम्प, अङ्ग्रेजी शब्द हो क्ल्याम्प, CLAMP clamp भनौँ ल, CLAMP clamp. नेपालीमा क्लिप भने पनि हुन्छ अथवा क्ल्याम्प। पेसोनो दोगे इसाङै दुई सोभन्दा बढी मूलछेरो वस्तुलाई खोजङागना निश्चित गर्ने अथवा आपछुकागो आपछाकागो दबाएर उम्जिकी आन्दोलन चल्ने गरी छाबासेन समाइदिने खोजङयोङ निश्चित गर्न प्रयोग गर्ने खोङबेम्दा खोजा क्ल्याम्पु। यति गरेपछि यो कुरा बुझ्नुभयो भने लागेको छ। यो पार्ट 1 मा यहाँहरूलाई 1 देखि 50 सम्म आयो। अब पार्ट 2 मा 51 देखि 100 सम्मका अभिहरू आउनेछन् र पार्ट 3 मा फेरि 101 देखि 150 र पार्ट 4 मा फेरि यहाँहरूलाई 151बाट बाँकी सबै आउनेछन्। हेर्न नभुल्नुहोला। नमस्कार इन्स्टिच्युट कीर्तिपुरको हो युट्युब च्यानल र खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानलमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। 감사합니다।